अब भारतबाट पनि ल्याउनु भयो, यहाँका पनि डेडिकेटेड फेडर लिइरहेका कल कारखानालाई नदिइकन यतापट्टि घरेलु प्रयोजनमा राखेर उतापट्टिकोलाई मारेर सफल हुनलाई यो गर्नुभयो भन्ने पनि आएको छ।
अब हामी लोड सेडिङ अन्त्य गर्न साथ अनि उद्योगीहरू आउनुभएको थियो, उहाँहरूको ठुलो टिमै आउनुभएको थियो हामीलाई बधाई दिनलाई। तपाईँहरूले धेरै राम्रो गर्नुभयो, तपाईँहरूलाई बधाई छ भनेर हामीलाई धेरै सहज गर्नुभयो भने उहाँहरू आउनुभएको थियो। त्यो कति मङ्सिर पुसतिरको कुरा होला। अब पहिला कुनै उद्योगले 24 घन्टा पाएको थियो, कुनै उद्योगले 8 घन्टा पनि पाएको थिएन, होइन? त्यो डिस्क्रिमिनेसन त थियो, होइन?
फेयर डिस्ट्रिब्युसन थिएन।
फेयर डिस्ट्रिब्युसन थिएन। हामीले के गर्यौँ भने हामीले पिक टाइम, अघि नै भने नि, पिक टाइममा त एकदमै चाहिँ हाम्रो डिमान्ड हाई थियो, त्यो त मिट गर्न सकिँदैन। त्यही म्यानेजमेन्ट हो नि त, त्यो कसरी म्यानेज गर्ने? अहिले चाहिँ 1300को हाराहारीमा पिक राख्नु भनेको ठुलो म्यानेजमेन्ट हो, त्यही हो हाम्रो सफलता, होइन? अब त्यो डिमान्डलाई चाहिँ पिकलाई चाहिँ क्लिप गर्नु भने त धेरै कुरा छ नि त त्योभित्र। अब हामीले आउन साथ सबैलाई 4 घन्टा काटिदियौँ बेलुकाको पिकमा, डेडिकेटेड होस् जोसुकै होस् त्यसलाई 4 घन्टा हामीले बेलुका तपाईँहरूले चलाउनु पाउनुहुन्न, बेलुकाको 4 घन्टा हामीलाई पुग्दैन, होइन? 4 घन्टा इन्डस्ट्री सबै बन्द गर्नुपर्छ। र उहाँलाई एकदमै खुसी थियो, 4 घन्टा। पहिला कसैले 8 घन्टा पाएको थिए, चाहिँ कसैले 10 घन्टा पाएको थिए, 20 घन्टा सबैले फ्ल्याट पाए। र उद्योगहरू पनि चल्ने भनेको 3 सिफ्ट हो, 2-4 घन्टा उहाँहरूले चाहिँ रेस्ट गर्नुपर्छ त्यो सिफ्ट चलाउँदाखेरि। र फेरि पिक टाइममा उहाँहरूको प्राइस पनि महँगो थियो, फेरि पिक टाइममा त प्राइस महँगो छ, उहाँले जनरली चाहिँ बन्दै गर्ने पिक टाइममै हो, अनि सबैलाई फेयर भयो नि त। अनि त्यो उहाँले 20 घन्टा चल्नु।
सँगसँगै भारततिरको आयातित चाहिँ बढ्यो नि त,
अब यस्तो, अब आयात त्यो बेला पनि थियो, आयात होइन मैले
होइन? त्यो बेला चाहिँ अब आँकडामै बोलौँ न।
त्यो बेला आयात 15 अरबको आयात थियो, 1700 गिगावाट आवरमा चाहिँ इम्पोर्ट थियो, गिगावाट our भन्छौँ हामी, 1700 गिगावाट our थियो हाम्रो, जबकि 3700 गिगावाट our हाम्रो खपत थियो।
हो, 1700 गिगावाट our. हजुर,
1700मा 3700 गर्दाखेरि करिब करिब 40-45% त इम्पोर्ट भएन।
हो,
खपतको हिसाब गर्नुहोस् न, त्यो बेला खपतको टोटल खपतको 1700 गिगावाट our 1750 है कति छ भनेको करिब करिब 45% चाहिँ इम्पोर्ट भएन। त्यही बेला इम्पोर्ट थियो 3 वर्ष अगाडि, र 15 अरबको इम्पोर्ट थियो। त्यो बेला चाहिँ 15-16 घन्टा लोड सेडिङ थियो, इम्पोर्ट त त्यो पनि थियो।
त्यति गरेर पनि
तर अहिलेको इम्पोर्ट भनेको हाम्रो डिमान्ड चाहिँ कन्ज्युम्सन करिब करिब 7000 गिगावाट our पुग्यो, डबल भयो, होइन? करिब झन्डै डबल भयो, होइन?
37बाट 7 झन्डै डबलै भयो।
कन्ज्युम्सन डबल भयो। तर चाहिँ जुन इम्पोर्टको पर्सेन्टेज छ त्यही 35% को हाराहारीमा छ यसपालि। अब नेक्स्ट इयर हाम्रो स्वाट्टै घट्दैछ, अब त इम्पोर्टको पर्सेन्टेज स्वाट्टै घट्छ, 20% भन्दा पनि तल आउनु बेर छैन। त्यो भएको हुनाले बिस्तारै हामी आत्मनिर्भरतातिर त गइरहेछ।
अहिले कतिबाट हो र हामीले इन्डियाबाट लिएको कति हो र अहिले?
अहिले हामीले करिब करिब चाहिँ 2700 गिगावाट our जति होला है, 1700बाट 27,000 गिगावाट our थपिया छ। तर डिमान्ड त तपाईँको 2700 के अरे 3700 कन्ज्युम्सनबाट 7000 पुगेको छ नि, होइन?
37बाट 7000 पुग्यो, यता चाहिँ 17बाट 2700मा पुग्दाखेरि।
2700को हाराहारीमा होला हामीसँग।